ल साथीहरू, आज हाम्रो बिहानको खानामा हामीले आज चिकनमा मुला मिक्स गरेर आज टक्क लगाएर झोल भात खाने प्लान गरेका छौँ। हेरौँ कस्तो हुन्छ। कहिलेकाहीँ चाहिँ कति खानु दाल होइन, अब कहिलेकाहीँ स्र्याप स्र्याप झोलसँग खाँदा दामी हुन्छ हौ। त्यसरी खानुपर्छ कहिलेकाहीँ चाहिँ। होस्, हेर्दै गर्नु है साथीहरू।
हेलो,
हेलो, नमस्ते, टासी देले।
आज चाहिँ हाम्रो बिहानको खानाको अब सुरुवात हुँदैछ ल।
परिकार।
आज चाहिँ हाम्रो कुखुराको मासु मुला मिक्स गरेर बनाएको, प्लस गुन्द्रुकको अचार, भट्टा टक्क मिक्स गरेको छौँ होइन, करेला, आलु अनि सब्जी अनि खुर्सानी।
के छ यहाँ? सब्जी यो चाहिँ होइन,
ल आज चाहिँ हामी कुखुराको मासुको झोलसँग खाने भनेर
यो आज हामीले रस लगाएको।
यस्तो बनाएको छौँ ल।
कस्तो छ ल देखाउनु यता ल साथीहरू, हाम्रो आज यस्तो छ।
ल ल ल खाऊँ ल।
आज दाल नबनाएको,
आज दाल नबनाएको कति दाल खानु भनेर आज यसकै रस खाइदिउँ भनेर होइन।
यहाँ हामीले चाहिँ आज कुखुराको मासुको रस यहाँ लगाइदिउँ।
यहाँ साइडमा
ए, मेरो बुढालाई त फेरि मुलाको माथिको के भन्छ यसलाई, डाँठ हो, पत्ता भएको, यो पनि खुब मनपर्छ।
साग पत्ता त थिएन।
एउटा एक पिस यो लगाइदिएको छिरेर।
मासु यहाँ साइडमा हालिदिन्छ एक दुई पिस अहिले हाल्दै खाऊँ ल।
मलाई दुःख नदिनु न हौ, आफै हाल्नु।
हाल न हाल। गुन्द्रुकको अचार चाहिँ
लगाउनु, म मुसेर मात्रै लगाउँछु, म आफै लगाउँछु न। आजको मेन स्पेसल भनेको गुन्द्रुक, प्याजको पत्ता, लसुन, भटमास लगाएर टमाटर लगाएर यस्तो स्पेसल गुन्द्रुकको अचार होइन बुढो?
यो चाहिँ गुन्द्रुकको अचार हो ल। गुन्द्रुकको अचारसँग टेस्ट गर्नु पर्यो कस्तो हुँदो रहेछ। ल लिनुहोस् हजुरहरू पनि है। ल सँगै खाऊँ ल। ल खाएँ ल।
फर्स्टमा हड्डी भेटेँ त मैले होइन।
यो चाहिँ गुन्द्रुक, भटमास, आलु, ए सरी आलु हुन चाहिँ के अरे प्याज
आलु, टमाटर
प्याज टमाटर मिक्स गरेर बनाएको मिठो।
दामी भयो सुप है,
मिठो भयो।
त्यो भयो आज।
तातो
स्पुन ल्याएन अझ
किन
अचारको लागि
यसरी दिउँ न।
लगाइदिनु मलाई नि।
यसरी खाने हो मिक्स गरेर। रस हालेर खान्छ।
वाउ, दामी। मैले चाहिँ गुन्द्रुकमा पनि कागती निचार लगाइदिएको, त्यस्तो अमिलो गुन्द्रुक, अमिलो फेरि कागती। तपाईँलाई फेरि कस्तो लाग्छ अमिलो? म त मनपर्छ।
मिठो भयो।
मासुमा के अरे मुला मिक्स गरेर नखाएको धेरै भयो। तपाईँ आएपछि हामीले खाएन नि, मिठो लाग्छ मलाई चाहिँ।
तातो तातो पिरो अचार खाइदिउँ।
लगाइदिनु त्यो भट्टा पनि लगाउँ न, मलाई भट्टा खुब मनपर्छ।
यो सबै मिक्स छ।
भयो तातो नै।
आज हामीले खाना अलिक छिटो खायौँ एउटा हिजो जस्तो हेरी। मुला खानु पऱ्यो मुला।
लेमन पानीमा लेमन हालेर खानु पऱ्यो। सुकेर रसै आउनु छोडेछ। लेमन खाने हो? दुइटा हालिदिउँ त म। तातो तातो भात, खुर्सानी, पिरो।
तातो सुप होइन? नुन ठिक छ नि? आमालाई नुन लागेन अरे आज।
मलाई त ठिक्क छ। म त नुन चर्को खाँदिनँ त्यति।
ठिकै छ आज।
रसाले खान्छ, टन्नै छ। यो साग खाने? हँ? यो हालिदिउँ?
ल, अहिले म आफै बाहिर पुग्यो, पुग्यो। लगाएर खानु। ल भाइ, बरु नहाल्नु न अहिले। सक्यो। मलाई पुग्यो। छाला खानु ल, मलाई पनि छाला कस्तो हुन्छ होइन?
तातो तातो भात, पिरो भयो। अचार, गुन्द्रुकको अचार पनि कस्तो मिठो भयो है।
गुन्द्रुक अचार बनाउनु जान्यो भने कस्तो मिठो हुन्छ नि। यसपालिको राखी पनि सक्यो नि।
सक्यो।
अब चाडपर्व सुरु भयो नि। राखी, अब तिज आउँछ, तिजपछि दसैँ, दसैँपछि तिहार लगातारै। चाडबाड आयो अब।
तातो भात, खोर्सानी लास्टै मिल्छ, मिल्छ।
कस्तो मिठो भयो करेलाहरू नि। बढी भयो बल।
पापडै खानु बिर्सिरहेको। त्यही पापड मिक्स गरेर यसरी झुरुम झुरुम खानु मिठो हुन्छ हौ।
मलाई टिस्यु ल्याइदिनु भएन आज?
खोइ छोरीले दिएन?
पिरो, त्यो माथि तातो रस है।
रस लाग्छ नि त।
बुढो, काट्ने थियो नि, ल्याउनै बिर्सेछ नि आज पनि।
हो।
तपाईँलाई लगाइदिनु ल। ल, लगाउनु ल, ल। खानु मलाई पुग्यो त। जाडो महिनामा ठिक छ मुकबाङ गर्न चाहिँ। मलाई भएन।
यति हो अब। ल।
यति नै हो।
मजाले खाइयो।
खायो भने ल्याइदिन्छु नि, भित्र छ त अझ बुढो।
भयो, सब पुग्यो।
खानु ल्याइदिन्छु। माम थोरै।
सब पुग्यो मलाई त। गुन्द्रुकको अचार।
दिनुपर्छ गुन्द्रुक त। दाँत अलि उस नि त मेरो। भटमास चबाउन अलिक गाह्रो हुने कि।
अब एकैचोटि मोलेर दिनु पऱ्यो।
आम्मामा, साह्रो गर्मी भयो त बुढो।
भयो, मलाई अचार पनि।
खानु न यो।
यहाँ यस्तो गरिदिन्छु ल।
पापड त अस्ति बनाएको थियो, त्यहाँ छैन दुई तिन पिस, त्यही बनाइदियो।
म त यस्तरी खानु मन लाग्छ।
मनपर्छ? भर्खर बनाएको चिरो एकछिन लाग्यो। बुढो थोरै खानु, अझ मलाई पुग्यो, धेरै हुन्छ क्या। रस पिस्नु।
भयो, धेरै भयो भने नखाँदा भइहाल्छ नि।
छोड्न पनि लाग्दैन, फेरि मिठो छ। ल, यति अब तपाईँ। आँखाभित्र आँसु पस्ला जस्तो भयो। पसिना पस्ला जस्तो है।
सक्यो साथीहरू, मैले पनि।
सक्यो आजलाई, हामीलाई खाइसक्यौँ। आजलाई यति नै। हजुरहरूलाई के कस्तो लाग्छ हेर्दै गर्दै गर्नु होला, कमेन्ट पनि गर्दै गर्नु होला र यसो सब्सक्राइब पनि बेला बेलामा गर्दै गर्नु होला नयाँ आउनुभएको छ भने। हजुरहरूलाई धेरै धेरै माया छ सबैजनालाई।
आजलाई यति नै।
Bye bye everyone, love you all.
Bye bye.